अच सन्धि। अच भनेको अ इ उ रिल रि ए ओ ऐ औ, यतै अच। अच भन्नाले अ इ उ रिल रीलाई हामीले ग्रहण गर्यौं, त्यो बुझ्यो हैन? कुन सूत्र अनुसार? आदिरन्त्येन सहिता। सन्धि भनेको के हो? जोड्नु, योग, योग हो, जोड्नु हो। भनेपछि के हुँदो रहेछ भने यो अच सन्धिमा अ इ उ रिल रीसँग अ इ उ रिल री कसरी जोडिन्छन्, पूर्वपट्टि पनि अच हुँदा पर पनि अच हुँदा कसरी वर्णहरू जोडिन्छन्, पदहरू जोडिन्छन् भनेर जान्ने प्रक्रिया अच बीचको सन्धिलाई के भनियो? अच सन्धि भनियो हैन। जस्तो सुधि उपास्य छ, हो, सुधि उपास्यमा सुधिको इ र उ मिलेर हाम्रो शुद्ध्युपास्य भयो, हो कि होइन? शुद्ध्युपास्य। अब सुधि र उपास्यमा कसरी शुद्ध्युपास्य भयो भन्दा यो सन्धि भयो भन्यो। यहाँ के भयो? सन्धि भयो, इ र उ मिल्यो, हो कि होइन? विद्या एउटा थियो, आलय अर्को थियो, हो। अब यो आ र आ जोडिनेको नाम के हो? सन्धि भयो, विद्यालय भयो, यसलाई भनिन्छ सन्धि हो। यदि अपि थियो जोडियो, यदि एउटा थियो अपि अर्को थियो, दुईटा थियो नि त, त्यो जोडिएर के हुने भयो? यद्यपि भयो। यस्तोलाई भनिन्छ सन्धि। यहाँ के सन्धि भएको छ भन्ने कुरो अब हामी जान्दछौँ। सन्धि भनेको के रहेछ? दुईटा भिन्न भिन्न पद, भिन्न भिन्न दुई शब्द हो, अच वर्णको माध्यमले। सुधिमा इ पनि अच हो, उपास्यको उ पनि अच हो नि, ती जोडिए। आ पनि अच, आ पनि अच, इ पनि अच, अ पनि अच, अच अच बीचमा जुन जोडिने प्रक्रिया हुन्छ त्यसलाई भनिन्छ अच सन्धि हो। अब अच सन्धि भित्र, अच सन्धिको प्रक्रियाभित्र अब जोडिनुको नाम सन्धि रहेछ, अच अच जोडिने प्रक्रियालाई अच सन्धि भनिँदो रहेछ। त्यो अच अच जोडिने क्रममा पनि अन्य केही भेदहरू छन् जसलाई हामी यण्सन्धि, अयादि सन्धि, गुण सन्धि, वृद्धि सन्धि भन्छौँ। त्यसको प्रकार अब हामी विचार गर्दैछौँ। पश्यामः। ए सन्धि भनेको के रहेछ? अच सन्धि भनेको अचहरूबीच जोडिने प्रक्रिया रहेछ भन्दा पहिलो सूत्र प्रकट भयो इको यणचि। के सूत्र आयो? इको यणचि। यण्सन्धि विधायकम सूत्रम, यण्सन्धि गर्नेवाला सूत्र हो। यसले के भन्यो? इको यण अचीमा इकह एउटा पद छ, यण अर्को छ, अची अर्को छ, तीनटा पद मिलेर इको यणचि भएको छ। इकह विसर्गको इको कसरी हो अगाडि पढ्दैछौँ अब हामी सन्धि। ल, त्यसलाई यसले निर्देश गर्यो इकह स्थाने, इक्का स्थानमा, यसरी बोल्न थाल्यो नि सूत्र। इक, इक भनेका कति हुन्? इ उ रि ल्री, रिलरिक भन्दा क आयो नि त। इक भनेको के रहेछ? इ उ रिलरी। इकह स्थाने, इक्का स्थानमा, इक माने इक प्रत्याहारका स्थानमा, माने इ उ रि ल्री का स्थानमा यण स्यात्, यण आदेश होस्। के भन्यो? इकको ठाउँमा यण होस्। यण के हुन् भनौँ? यण भनेको य व र ल, लणमा य आयो नि त हो। इका स्थाने इक प्रत्याहारका स्थानमा यण स्यात्, यण आदेश हुन्। कतिखेर? अचि अच पर भएमा। यदि त्यो इकदेखि पर अच छ भने, के पर भएमा? अच पर भएमा। अच भनेका के के हुन् हाम्रा? अ इ उ रिल रि ए ओ ऐ औ पर छ भने हो। संहितायाम विषय, त्यो संहिताको विषय हुनु पर्यो। भने संहिता भनेको के हो? परह सन्निकर्ष संहिता। वर्णानाम अतिशयित सन्निधि, वर्णहरू अत्यन्तै नजिकमा भएको हुनुपर्छ, त्यसलाई हामी के भन्छौँ? संहिता भन्छौँ। एउटा यी यहाँ छ, अर्को अझ ऊ पर छ भने सन्धि त्यो के हुनु पर्यो? संहितायाम विषय, संहिताको विषयमा मात्रै, नजिक नजिक हुने सम्भावना मात्रै। जोड्नको लागि त नजिक नजिक हुनु पर्यो नि त। झ्याल यहाँ छ, कब्जाको लाउने भित्तो उहाँ छ, गर्दा त्यो सन्धि हुन्छ? हुँदैन नि त। र यो संहिता भएकै हुनुपर्छ सन्धि हुन। सजिलो छ नि सूत्र, के भन्यो? इका स्थाने इक प्रत्याहारका स्थानमा यण स्यात् यण आदेश होस्। यण भनेको यवर ल हुन्, इक भनेको युरिलरीको ठाउँमा हो। संहितायाम विषय, संहिताको विषयमा। यति कुरो बुझियो। अब अर्को सूत्र भनौँ, तस्मिन् इति निर्दिष्टे पूर्वस्य। मैले यहाँ तस्मिन् इति मात्रै लेखेँ, किताब हेरेर पढ्नुपर्छ। पढ्दा भिडियो हेर्दा पनि किताब अगाडि राखेर सूत्र त्यहाँ हेर्दै अनि बोर्डमा हेर्दा सुन्दै हेर्नु होला ल। भिडियो मात्रै हेर्दा पनि कुरो बुझिँदैन है, दुवै पक्ष हुनुपर्छ। त्यो किताब पनि हेर्दै, रोक्नु त्यहाँ हेर्दै, यो कुरो यहाँ आयो भनेपछि बल्ल पत्ता लाग्छ। तस्मिन् इति निर्दिष्टे पूर्वस्य, इको यणचीदेखि तल्लो सूत्र लघुसिद्धान्तकौमुदीमा के भन्यो? सप्तमी निर्देशेन। पुस्तकमा हेर्नु त, पुस्तक मात्रै हेर्नु त, सप्तमी निर्देशेन विधीयमानं कार्यं वर्णान्तरेण अव्यवहितस्य पूर्वस्य बोध्यम। यो याद गर्दा पनि जुन अर्थ लेखिएको कपीबाट याद गर्ने होइन, ढिलो याद हुन्छ, किताबबाट याद गर्नुपर्छ। किताब हेर्ने, इका स्थाने आएन नि कपी, यसो इका स्थानमा फेरि किताबमा आइहाल्ने, यण स्यात् यण आदेश होस्, अछि अचपर भएमा कपी यता राखेर नि संहितायाम विषय संहिता अब आइसक्यो नि, अब यहीँबाट किताबबाटै पढ्ने। इका स्थाने यण स्यात् अचि संहितायाम विषय इको यणचि, इका स्थाने यण स्यात् अचि संहितायाम विषय। सेट भयो नि। किताबबाटै पढ्दा छिटो याद हुन्छ। कपीमा लेखेर कपी पढ्यो भने त्यो सबैभन्दा ढिलो काम हुने हो। ल, श्लोक याद गर्दा पनि, किताब जे पढ्दा पनि मूल ग्रन्थबाट पढ्ने, नआउँदा कपीमा हेर्ने, गृह कार्य अभ्यासहरू कपीमा गर्ने। बुझ्नुभयो? कुरो बुझ्यो? तस्मिन्नीतिलाई किताबमा हेरौँ त, सप्तमी निर्देशेन, यहाँ हेरौँ अब सप्तम्यन्त पदका निर्देशले, सप्तमी त्यो पदमा विभक्ति हुन्छ, सप्तमी विभक्ति, सप्तमी विभक्ति लागेको पदले निर्देश गरेको हुनु पर्यो हो। अगाडि बुझिन्छ। विधीयमानम कार्य, गर्नुपर्ने कार्य जो छ, सप्तम्यन्त पदको निर्देशले गर्नुपर्ने कार्य जुन छ त्यो कार्य चाहिँ वर्णान्तरेण अर्को वर्णले त्यो गर्नुपर्ने कार्य के गर्नुपर्छ नि, त्यो कार्य चाहिँ वर्णान्तरेण अर्को वर्णले अव्यवहितस्य नछेकिएको पूर्वस्य पूर्वको स्थानमा बोध्यम जान्नु। के भन्यो? सप्तम्यन्त पदको निर्देशले जुन कार्य गर्नुपर्नेछ, के यो काम गर भन्यो नि, गर भनेको वाक्य पद चाहिँ सप्तमी हुनुपर्छ भनेको। जस्तो वृक्षे वानराः सन्ति, वृक्षे वृक्षमा भन्दा सप्तमी भयो हो। त्यस्तै अचि भनेर यो जुन इको यणचीमा अचि आयो त्यो सप्तम्यन्त हो। सप्तम्यन्त पदको निर्देशले गर्नुपर्ने कार्य के छ? यण छ। अब यसमा हामी आउँछौँ ल। ए त्यसो पूर्वमा गर्नु भनेर यसले निर्देशन जारी गर्यो हो। अब यसले निर्देशन जारी गर्छ स्थानान्तरतमले, स्थान गर्ने सूत्र हो। प्रसङ्गे सती प्राप्ते सती प्राप्त भएमा हो, के प्राप्त भएमा? पूर्वमा गर भन्ने कुरो आदेश प्राप्त भएमा। सूत्र त सिस्टममा चल्छ नि त, सूत्रहरू पनि विधि सूत्र हुन्छन् हो, संज्ञा सूत्र हुन्छन्। सदृशतमः अत्यन्तै मिल्दोजुल्दो वर्ण हो, गर्नुपर्ने प्राप्त भएमा के कार्य गर्नुपर्ने, प्रक्रियामा बुझ्छौँ हामी। अत्यन्तै मिल्दोजुल्दो वर्ण चाहिँ के होस् त? आदेश स्यात्, उक्त स्थानमा आदेश होस्। कपी हेर्ने, प्राप्ते सती मैले यहाँ थपिदिएँ, यसलाई अनुवृत्ति गरेर ल्याइयो ल। सूत्रेषु अदृष्टम पदम सूत्रान्तराद अनुवर्तनीयम सर्वत्र विधान छ। अब यो सूत्र र यो सूत्रको कुरो अलिक बुझिएन, इको यणचीको चाहिँ अलिक बुझियो।
हो कि होइन? हुने नै त्यही हो नि, बिस्तारै बुझिन्छ। अप्ठ्यारो केही छ। अब हेरौँ हाम्रो स्थिति के छ भन्दा सुधि छ हो, उपास्य छ हो, सुधि छ के छ? उपास्य छ। यस्तो स्थिति छ। अब हामीले काम थाल्यौँ। यो मैले सदृशतमलाई मेटेँ ल, अलिकति ठाउँ खाली गर्नलाई। कपीमा लेखिसकेको छ हजुरहरूले, भिडियोमा पनि अगाडि आइसक्यो। सुधि उपास्य यस्तो स्थिति छ, हेर्नु है। अब हामीले सुधि र उपास्यलाई जोड्ने काम गर्नु पर्यो। जोड्नु पूर्व पहिला परह सन्निकर्ष संहिता भन्ने सूत्रले संहिता संज्ञा गर्ने हो। संहिता संज्ञायाम भन्ने संहिता संज्ञा भएमा कुन सूत्रले? परह सन्निकर्ष संहिताले। किन? वर्ण अतिशय नजिकमा छन् इ र उ हो। सुधि उपास्य इति स्थिते, सुधि उपास्य यस्तो स्थिति भएमा परह सन्निकर्ष संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो भन्ने। के भन्ने? सुधि उपास्य यस्तो स्थिति भएमा परह सन्निकर्ष संहिता सूत्रले संहिता संज्ञा भयो र सूत्र लाग्यो इको यणचि। कुन लाग्यो? संहिता भइसकेपछि मात्रै इको यणचि लाग्यो। बुझ्नुभयो? किन उसले के भन्छ? संहितायाम विषय भन्छ नि त, संहिताको विषयमा भन्छ नि त। हो, सुधि उपास्यमा पहिला के गर्ने? परह सन्निकर्ष संहिता इति सूत्रेण संहिता संज्ञायाम। अब सूत्र आयो इको यणचि। लु इको यणचि लगाउँ। इका स्थाने इका स्थानमा, इक भनेका कति हुन्? इ उ रिल रि। यहाँ इक के छ? यहाँ हेरौँ त, सुको उ पनि इक हो, सुधीको इ पनि इक हो, उपास्यको उ पनि इक हो। इका स्थाने इका स्थानमा। हेरौँ है, अब हामीले जोड्नु छ सुधि र उपास्यलाई। सूत्रले भन्नु इक्का स्थानमा, इक भनेका कति हुन्? इ उ रिल रि। यहाँ इक के छ? सुमा उ छ, धीमा इ छ, उपास्यमा उ छ। इकै इक छन्? इक हुन् हो। यण स्यात यण होस्, यण भनेको य व र ल होस्। अचि अचपर भएमा, अचपर के छ? उपास्यको उ छ हो, उपास्यको उ छ, अच पर छ नि त। यो सुधिदेखि अच त उपास्यको उ त पर छ, पूर्वको वर्ण। ए इको ठाउँमा यण होस् अच पर भएमा भनिदियो इको यणचीले। इको यण त गर्ने, तर सुको उको गर्ने हो कि सुधीको इमा यण गर्ने कि उमा यण गर्ने, कहाँ गर्ने? उसले के भन्यो? जम्मा इको यण गर मात्रै भनिदियो। बुझ्नुभयो नि? सुधीको इकारको ठाउँमा यण गर्ने कि उकारको ठाउँमा यण गर्ने, शङ्का भयो कि भएन? हो, भएपछि सूत्र लाग्यो तस्मिन् नीति निर्दिष्टे पूर्वस्य। यसले के भन्यो? कुरो बुझ्नुभयो? इको यणचीले मात्रै के भन्यो? इको ठाउँमा यण होस् भनिदियो, संहिताको विषयमा भनिदियो। हेरेको इक यहाँ तिनवटा छन् हो, सुधीको इ पनि इक छ, उपास्यको उ पनि इक छ। त्यो यण कहाँ ल्याउने यवर ल भन्ने सन्देह भयो। हुँदा सूत्र लाग्यो तस्मिन् निर्दिष्टे पूर्वस्य। हो, सप्तमी निर्देशेन के भन्यो त्यसले? सप्तम्यन्त पदका निर्देशले विधीयमानम कार्यम गर्नुपर्ने कार्य जो छ, सप्तम्यन्त पद के छ? इको यणचीमा अचि छ, इको ठाउँमा यण होस् अचि अचपर भएमा भनेर सप्तम्यन्त निर्देश गरो। सप्तम्यन्त पद प्रयोग गरेर निर्देश जुन गरिएको छ भने त्यो आदेश चाहिँ वर्णान्तरेण अर्का वर्णले अव्यवहितस्य नछेकिएको, पूर्वस्य पूर्वका स्थानमा सन्धि हुने ठाउँमा एक अर्काले नछेकेको ठाउँ के छ? सुधीको इ र उपास्यको उ छ, यो उ त पर ओर छ, योदेखि पर त अच पर छैन। अचि भनिसक्दा सुको त काम बिग्रिगयो। अब रह्यो सम्भावित भए कुन? इ र उ हो। अब इ र उमा यण हुनेमा कहाँ गर्ने भन्दा अर्को वर्णले नछेकिएको पूर्वस्य पूर्वका स्थानमा, पूर्वमा के छ?
सुधीको ई छ, पूर्वमा के छ? सुधी उपास्यमा के छ? सुधीको ई र उपास्यको उ मध्येमा पूर्वपट्टि ई छ, परमा उ छ। सुधी भनेको कस्तो अवस्था हो यो त हजुरहरूलाई थाहा छ नि। शुद्ध ई हो नि त, यो ध त व्यञ्जन हो नि त, स्वर व्यञ्जन हामीले पढिसकेका छौँ नि हो। पूर्वमा ई छ भनेको मतलब यो ई के हो? दीर्घ ई छ। अर्को वर्णले नछेकिएको पूर्वको ठाउँमा जान्नुहोस् भनेको हुनाले सुधीको इको ठाउँमा यण भनेको य व र ल हुने भयो। इको ठाउँमा के हुने भयो? यण हुने भयो। अब फेरि समस्या के भयो भने सुधीको ई एउटा छ, यण होस् भनिदियो नि त उसले, य होस् भनो, य व र ल गर्नु पर्यो। हेर्नु अब के हुने भयो, कस्तो स्थिति हुने भयो यसको भनाइ अनुसार हो भने शुद्ध इको यण हुँदा य व र ल अनि उपास्य, यस्तो समस्या भइदियो। के गर्ने अब? इको ठाउँमा यण गर्ने कहाँ गर्ने भन्दा पूर्वमा गर्ने, तस्मिन् निर्दिष्ट पूर्वस्यले विधान भयो। के गर्ने भन्दा अब सूत्र लागेको स्थानान्तरतम, प्रसङ्गे सती प्राप्ते सती प्राप्त भए छँदामा। के प्राप्त भए छँदामा प्रश्न गर्ने हो, यसले बोलिसक्दा प्रश्न गरिहाल्नुपर्छ। प्राप्त भए छँदामा के पाएमा? इको ठाउँमा यण भनेको य व र ल पाएमा। के पाएमा? सुधीको इको ठाउँमा यण भनेको य व र ल पाएमा। ध्यान दे भाइ, के पाएमा अरे? सुधीको इको ठाउँमा यण भनेको य व र ल पाएमा। सदृशतमः, अत्यन्तै मिल्दो जुल्दो हो, आदेश स्यात् आदेश होस् भनेको हुनाले अब कसरी मिलाउने भन्दा अब हामीले स्थान गरौँ। के गरौँ? सुधीको इकारको के स्थान? इको के स्थान? तालु स्थान। तालु स्थानमा पर्ने यण भनेको य व र ल मध्ये को छ? इचु य सानाम तालु हो कि होइन? अत्यन्तै मिल्दो जुल्दो ईसँग अत्यन्तै मिल्ने को रहेछ? य रहेछ। इको के स्थान रहेछ? तालु स्थान रहेछ। तालु स्थानमै पर्ने यण भनेको य व र ल मध्ये को रहेछ? त्यसो भए सुधीको इकारको स्थानमा यण भनेको य व र ल मध्ये य गरौँ भन्ने निर्णय हो। ठिक छ? निर्णय कहाँ आइपुगेर भयो? स्थानान्तरमा आइपुगेर निर्णय भयो। सुधीको इको य भयो। हाम्रो स्थिति कस्तो भयो? सुध य उपास्य भयो। अब यसलाई हामी जोडिदिउँ। अब तालु स्थानी अर्को य छ हो, ध य गरेर जोड्दाखेरि ध आदि ध यस्तो बस्यो, य गरेर उमा लाग्दा शुद्ध्युपास्य भयो। सुधी उपास्य इको य भयो शुद्ध्युपास्य। अरू वर्ण त हुनु पर्यो नि त यण मध्येमा, इको ठाउँमा यण होस् भनेको छ।
अनि य भन्दाखेरि त तालुमा छैन।
छैन भने तिम्रो गल्ती भयो, त्यहाँ तालुबाट गर, तालुमै हुनुपर्छ। विधान भइसक्यो, उपदेश भइसक्यो। के भयो? हिचु यसानाम तालु फाइनल भयो। अब भएन जिब्रो गएन भने त्यहाँ लगाउँ मेहनत गरेर बाँधेर बटार, किनभने आचार्यले बोलिसकेपछि सकियो, त्यो उपदेश भयो हो। कसैको सामर्थ्य छ अर्कै व्याकरण बनाएर लिएर आउँछ भने ल्याउँ। ब्रह्माण्डमा कसैको छैन, अब त्यहाँ लगाउने जिब्रो हो। ल अब यसरी नै सन्धि भएको त हो। अब तपाईँले पढ्नुभयो नि हकारादि स्वकार उच्चारणार्थ, हेर्नु त सुरुदेखि हेरौँ। अब यण कहाँ कहाँ भएका छन्? इति माहेश्वराणी सूत्राणी अणादि संज्ञार्थानि। हेर्नु त सूत्राणी अनि अणादिमा के भएको रहेछ हेर्नु त। सूत्राणीको इको हेर्नु, सूत्र लगाउनु, सूत्राणीको इको यणचि लाउनको लागि पहिला इक हेर्नुपर्छ। इका स्थाने इका स्थानमा इक छ, सूत्राणीमा इ हो। अचि परे अच पर भएमा अच पर्छ, अणादिको अ हो, यण स्यात यण हो, सूत्र लाग्यो। अब लगाउने इको ठाउँमा के हुने भयो हाम्रो? स्थान गर्दा य हुने भयो। सूत्राण य अब अणादि संज्ञार्थानि। अब जोडौँ त, सूत्राण य गरामा लाग्यो, सूत्राण्यणादि संज्ञार्थानि भयो। हो, इको यणचि पढेको काम दियो कि दिएन त? अब सूत्राणी अणादिमा यण भएर सूत्राण्यणादि भएको रहेछ। अब हकार आदि स्वकारमा हेरौँ, त्यहाँ हेर्नु त, हकार आदि स्वकारः उच्चारणार्थमा मैले के भने हकार आदिषु अकारः, हकारादिषु अकारः हो, यस्तो रहेछ नि त सन्धि फुटाउँदा त। कसरी त्यो भएको रहेछ भन्दा अब इको यणचि लगाउँ। इक भनेका कति हुन्? इ उरिल दुई। यहाँ इक के छ? उ छ। उको ठाउँमा उदेखि पर अ छ। उको ठाउँमा यण हुँदा के हुने भयो? उको के स्थान? उपु पद्मानी आनाम ओष्ठौ। ओष्ठ स्थानमा पर्ने यण भनेको य र ल मध्ये के छ? व, वकारस्य दन्तोष्ठम। उको ठाउँमा के हुने भयो यण हुँदा? व हो। अब अकारादि स उको व अकारः भयो। अब के भयो हाम्रो? अकारादिस्वकारः हो, अकारादिस्वकारः उच्चारणार्थः। कुरो फुट्न थाल्यो नि त अब, होइन? हो, यसरी फुट्न थाल्छ क्या। एउटा सूत्र पढ्दै ठाउँ ठाउँमा फुट्यो कि फुटेन? हो, सूत्राणि अणादि संज्ञार्थानि सूत्राण्यणादि संज्ञार्थानिमा यण भइरहेछ। हकारादिषु अकारमा हकारादि स्वकारः इकर्णचिले यण भइरहेछ। हो, अब 4000 सूत्र लाएर चाहिँ यसरी शास्त्रलाई हेर्दाखेरि त्यसको स्थिति के होला सोच्नु त। सबै सूत्र पढेर गीता यसो हेऱ्यो, भागवत हेऱ्यो, बुझ्नुभयो नि त? यो सूत्र पढेको भनेको शास्त्र पढेको हो। अब त यहाँ त सन्धिको मात्रै कुरा आउँदैछ, पद पदार्थका कुराहरू आउँछन् हो, यो शब्दको यो अर्थ भन्ने कुराहरू आउँछन्। ल ध्यान दिउँ। अब एउटा सानो कुरो तपाईहरूलाई म सम्झाइहालेँ। अब हामीले के गर्नुभयो? अब हि एक गर्दैछौँ नि होइन? यहाँ ध्यान दिनु होला, हि एक भो हो, इको के भो? ह भो, इको य भो, अनि एक भो। अब यस्तो भइसकेपछि के गर्ने भन्दा जोड दिने, अझिनम परेण संयोज्यम। अब काम के गर्ने? पर अच छ नि, हेर्नु, परको अचमा जुन व्यञ्जन यण आदेश भएपछि जोड दिने काम गर्ने, संयोग गरिदिने हो। त्यो काम चाहिँ आफै गर्ने, सूत्रले जोड भन्नु निर्देशन छ। अझिनम परेण संयोज्यम, अचले हीन जो वर्ण छ त्यसलाई परेण पल्लो वर्ण साथ संयोज्यम मिलाइदिनु भनेको हुनाले अब य गएर एमा लाग्दा के भयो? ये भयो। आदि ह एक हे कह भयो। अलिक कस्तो कस्तो देखियो नि होइन? सजिलो खालको हेरौँ, वधु आगच्छतिलाई हेर्नु। अब वधुको उलाई के गर्नु? उको के हुने भयो? ऊ ह्रस्व होस् कि दीर्घ होस्, 18 प्रकारको हुन्छ, बुझ्नुभयो नि? उको य व भएपछि के भयो हाम्रो हेर्नु, वध उको व, कसरी स्थान गरेर। अब हेर्नु, वध आदि भयो, व गएर आमा जोडिदिनु, अच हिँड्छ नि त वको त, पल्लो अचमा लगेर जोडिदिनु गर्दा व गएर आमा लाग्दा कस्तो देखियो? वा, व आ वा। अब आगच्छति मिलो। वधु थियो, उको व भो, व गएर आमा लाग्यो, ध आदि देखियो, वध्वा गच्छति, वधु आगच्छति भनेको।
बुहारी आउँछिन् हो। धात्री अंश। अब रिको उदाहरण हेरौँ। धात्री अंश, धात्रीको रिको के हुने भयो? रिको के हुन्छ यण हुँदा? ए रिको र। यी उरिल रिको ठाउँमा क्रमशः इको य, उको व, रिको रल, रिको ल हुन्छ स्थान गर्दा हो। अब हाम्रो रिको के हुने रहेछ? के भयो? र रिको के स्थान? मूर्धा स्थान। मूर्धा स्थानमा पर्ने यण भनेको यवरमा के छ? र छ। रिटो रसाणा मूर्धा। यो स्थान पनि प्रयत्न त्यो जस्तै सर्र चल्नुपर्छ नि, प्रत्याहार जस्तै। स्थान सर्र चलेन भने फेरि सन्धि रोकिहाल्छ, बुझ्नुभयो? जसरी प्रत्याहार सर्र चल्नुपर्छ त्यसरी नै यो वर्णको के स्थान भन्दा अगुवा विसर्जनीय नाम घण्ट इचुएसा नाम तालु, सरसर चलिहाल्नुपर्छ, बुझ्नुभयो? स्थान र प्रत्याहार चलो नि, अब बल्ल सूत्रले काम गर्न सक्यो। न त तपाईँको फेरि गाडीमा मोबिल सके जस्तो हुन्छ, इन्जिन सेट भयो मोबिल छैन हो, गाडीमा चढ्नुभयो पेट्रोल छैन, प्रत्याहार चलेन नि त। सूत्र रटो यता प्रत्याहार चलेन, फ्याट्टै स्थान थाहा भएन, ब्रेक हान्नुपर्ने ठाउँमा झ्यापै क्लच तानिदियो भने के हुन्छ? हो त्यस्तो हुन्छ। त्यस कारणले तालमेल। ल अब धात्रीको रिको ठाउँमा के गरियो? र अंश छँदैछ बिचरा जस्ताको तस्तै। अब जो अचले हीन वर्ण छ त्यसलाई पल्लो वर्णसँग जोड दिने। अब हेर्नु, र ग र अमा जोड्दा के भयो? धात र ग र अमा लाग्दा यस्तो भयो, रम स भयो, धात्रम स भयो। अब त र र को संयोग गर्दा के हुन्छ? धात्रंश। अब हामी यसैमा झुकिन सक्ने अवस्था छ हाम्रो। यो त साधारण प्रक्रियामै हामी झुकिनु छ भने यसो त र अ मिलेर त्र, यो संयुक्त अक्षर हो। सजिलोको लागि हामीले यसरी त्र लेख्छौँ, नत्र हामीले यस्तो लेख्दा पनि हुन्छ है, धात्रंश, त र र नै त हो नि त त्यो त्र, बुझ्नुभयो? यस्तो सवर्ण, यस्तो संयुक्त वर्णको ज्ञान नहुँदा पनि हामी सासाना कुरामा अल्मलिरहेका हुन्छौँ क्या। एउटा वर्णलाई यता घुमाइदियो भने त्यहीँ दिन जाइहाल्छ, यो के भो भो भनेर नि। साधारण कुराहरू हुन्छन् है त्यहाँ, ठुलो कुरै केही छैन, अप्ठ्यारै केही छैन। ल रिको र भो। यहाँ हेरौँ, संस्कृतमा धेरै जसो शब्दहरू कतिपय संयुक्त वर्णको धेरै प्रयोग हुन्छ हो, जस्तो दिय हुन्छ हो, ह्यहरू हुन्छन्, क्ष त्र ज्ञ त छँदैछ, अन्य पनि कयौँ हुन्छन्। ल ल अब हामी गयौँ लृ आकृतिमा। लृ आकृति, लृ आकृतिमा जम्मा भएकै लृ छ बिचरा हो। लृको ठाउँमा के हुने भयो? यण हुँदा लृको के स्थान हो? ऋतु लसानाम दन्ता। दन्ता स्थानमा पर्ने यण भनेको यव र लमा के हो? ल हो। लृको ठाउँमा को आयो? सिधै ल आयो। ल आकृति, ल गएर आमा लाग्दा लाकृति इति रूपम सिद्धम। ल इको यणचीले यण कसरी हुँदो रहेछ थाहा पाउनु भयो नि। पूर्वमा इक हुनु पर्यो, पर अच हुनु पर्यो, हुँदा इकको ठाउँमा यण हुन्छ। अरू अभ्यास गर्दै जानु होला, दोहोऱ्याउनु होला। अस्तु।